बाइक त किन्यो तर बाइकमा भ्लग आएन, किन आएन त? सो त्यो बुझ्नुको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यसपछि थाहा पाउनुहुन्छ है त। हरियाली वातावरण अनि चिसो हावा सँगसँगै शान्त वातावरणमा आज आइपुगेको छ म।
यो चाहिँ शीतल शीतल हावा शीतल छ, तर पनि त्यति।
अझ एकदमै रमाइलो भइरहेछ र शीतल हावा पनि खाइरहेको छु आज भनौँ है। बवाल भ्यू देखिरहेछ यहाँबाट चाहिँ, सो देख्न सक्नुहुन्छ।
So hello and नमस्ते everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै टाइमपछि फेरि पनि भ्लग लिएर आइसकेको छौँ हजुरहरूको सामु मेरो न्यू बाइकसँग है त। चट्टा लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले है, मेरो बाइक चट्टा लगाएर देख्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ लभ डाँडामा आएको छु एक्लै है, एक्लै भन्दा नि बाइकसँग आएको छु, एक्लै भन्नु मिल्दैन, चट्टा लगाएर बाइकसँग यहाँ लभ डाँडामा आएर हल्का फोटो भिडियो बनाउँदैछु। फोटो खिच्यो, हल्का टिकटक भिडियोहरू बनायो, अनि अरू त भ्लग खासै बनाएन, भ्लगको इन्ट्रो मात्रै हो आज, भ्लगको इन्ट्रो मात्रै हुन्छ किनभने अलरेडी रात परिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँहरूले चारैतिर रात परिसकेको छ आज है, त्यही भएर भ्लगको इन्ट्रो मात्रै हुन्छ आज चट्टा लगाएर। अनि त्यही हो साथीहरू, अब भ्लग कहाँ हुन्छ के हुन्छ त्यो त हेर्दै गरौँला। अहिले चाहिँ म तत्काल लभ डाँडामा छौँ है। सो चट्टा लगाएर देख्न सक्नुहुन्छ लभ डाँडाको माहौल यस्तो छ है। बेलुका बेलुका बवाल मान्छेहरू आउँछ चट्टा लगाएर, बाइक सिक्ने, सिकाउने, भलिबल खेल्ने, खेलाउने सब आइरहेको छ यहाँ चाहिँ लभ डाँडामा चाहिँ। अनि म पनि त्यही बिचमा आज आइपुगेँ, तर बाइकको लुक्स बवाल देखेको छ आज गाइस। बाइकको यो लुक चाहिँ यो डोमिनरको भाइजर लगाएको, तर यो नम्बर प्लेटले गर्दा लास्टै भयो यार, लास्टै सुहाएन। नम्बर प्लेट नभएको भए बवाल देख्थ्यो यार साथीहरू, त्यो नम्बर प्लेटले डिस्टर्ब गर्यो। ल त्यो साथीहरू, अब हामी कता जान्छौँ के गर्छौँ भिडियो हेर्दै गरौँ है त। So good morning everyone, new day with new vlog. So आज पनि भ्लगको इन्ट्रो रे, आज भ्लगको कन्टिन्यू दिँदैछु मैले। हिजो भ्लग लभ डाँडाबाट भ्लगको इन्ट्रो बनाएको थियो, आज चाहिँ तारकेश्वर नगरपालिकामा आएर भ्लगलाई कन्टिन्यू दिँदैछु। सो तपाईँहरूले पछाडितिर देख्नुभयो होला भ्यू, अनि यतापट्टिको देख्न सक्नुहुन्छ चट्टा लगाएर बवाल छ है। हरियाली त अझ भोलि जताततै हरियाली नै देखिन्छ होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो। हरियाली त बवाल छ, वाइल्ड दामी छ हरियाली। अनि यतातिर चाहिँ बोट बिरुवाहरू धेरै थियो पहिला, काटेर अहिले चाहिँ अलिक खाली खाली बनाएको रहेछ। यतातिर वाइल्ड बोट बिरुवाहरू थियो कि पहिला चाहिँ, अहिले चाहिँ काटिसकेको छ। त्यही भएर अलिक गर्मी गर्मी फिल भइरहेको छ मलाई है। पहिला चाहिँ शीतल थियो, अहिले पनि हुनु त शीतल हावा शीतल एकदमै बवाल छ, तर पनि त्यति धेरै छैन। अनि अर्को कुरा साथीहरू, हेली उडिरहेछ, हेली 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 डिस्टर्ब गरिरहेछ, हेली डिस्टर्ब भइदिएर ठ्याक्कै भिडियो गर्ने बेला भ्लग गर्ने बेला हेली आएर डिस्टर्ब। ल साथीहरू, त्यही हो मैले अरू भन्नु खोजेको कुरा चाहिँ। यो खप्पर के भएको पिम्पल्स आएर मर्नु लाग्यो साथीहरू, अनुहार सबै भरिसक्यो पिम्पल्सले, तपाईँहरूले देख्नुभयो होला सबैतिर पिम्पल्स डान्डीबोर के हो यार, मामफुली झ्याउ भइसक्यो साथीहरू, सबै घाउ नै घाउ भइसक्यो, अनुहारहरू पनि लास्टै झ्याउ भइरहेको छ साथीहरू, सब अनुहारहरू घाउ नै घाउ भइसक्यो, डन्डीबोर नै डन्डीबोर भइसक्यो। के भएको हो, सुत्नु नि टाइममै सुत्छ, फेरि टाइममा नसुत्दा आउँछ भन्छ, तर म सुत्नु त बेलुका 9 बजेतिर त जहिले सुतिरहेको हुन्छ, बेलुका बिहान फेरि 6 बजे मात्रै उठ्छ। त्यत्रो सुत्दा नि यत्रो यो निन्द्राको कारणले मात्रै त होइन जस्तो लागिरहेको छ साथीहरू मलाई। आम्मामामा, यो भ्यूहरू हेर्दै यहाँबाट बस्नु यस्तो मजा आइरहेको छ मलाई है। अरू कुरै नगरौँ, भ्लगमा बोल्नै झन्डै बिर्सेछु म त यार। अनि स्कुटर यहाँ छ चक्का लगाएर। अनि अर्को कुरा साथीहरू, फेरि अर्को कुरा छ, बाइक किनेर पनि किन स्कुटी बोकेर हिँडिरहेको छ भन्नुपर्दा चाहिँ बाइक त गाइस किन्नु मात्रै भइरहेछ यार, किन्नु मात्रै भइरहेछ। माथि जाउँ ल, माथि शीतलमा गएर कुरा गरौँ ल हामी। आम्मामा, बाटो त फेरि हरियाली यस्तै, अनि फेरि शीतल त्यस्तै। अहिले कति बज्यो? घडी छैन, अहिले फोनमा भिडियो गरिरहेको छु। कति बज्यो त्यो चाहिँ एकछिनमा हेरेर भन्छु म तपाईँहरूलाई। आम्मामा, कस्तो शीतल यार, शीतल हावा आइरहेको छ। एकछिन हिँड्नु नसक्ने भयो त यार। अनि बाइक त किन्यो, तर किन बाइकमा भ्लग बनाएन, मोटो भ्लग किन बनाएन भन्नुपर्दा चाहिँ साथीहरू, कुरा चाहिँ के भयो भन्नुपर्दा बाइक किन्यो अनि मोटो भ्लग गरेन, किन त? किन भन्नुपर्दा चाहिँ यहाँ बस्ने चाहिँ कहाँ बस्ने, यहाँ पनि रहेछ कुर्सी, तर यहाँ शीतल रहेछ, यहाँ बसौँ ल। उफ, लास्टै थाकी पो रहेछ त यार हिँड्दा हिँड्दा। आम्मामा, कति ठुल्ठुलो शिलाहरू हौ, यहाँबाट खतरा भ्यू देख्दो रहेछ त यार गाइस। ओइ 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 ओइ, के खोजिरहेछ यो चाहिँ यसले, के खोजिरहेछ यसले? अनि खासमा भन्नुपर्दा बाइक किनेर किन मोटो भ्लग गरेन, अब मोटो भ्लग नै गर्ने भनेर बाइक किनेको। अनि मोटो भ्लग त फेरि मेरो फेभरेट पनि हो। म खासमा भन्नुपर्दा मोटो भ्लग नै गर्छु भनेर भ्लग सुरु गरेको हो नि त। अनि किन बाइक किनेर मोटो भ्लग आएन भन्नुपर्दा चाहिँ टाइमै मिलिरहेको छैन कि साथीहरू। अस्ति बाइक किनेदेखि एक दुईचोटि मात्रै चलाउनु पाइरहेछ, अनि खासै बाहिर जानै नपाउने, बाहिर निस्किनै नपाउने, बाइक थान्केको थान्कै छ है। अनि किन, अनि आज त भ्लग बनाउँदा किन स्कुटीमा आयो भन्नुपर्दा चाहिँ स्कुटीमा चाहिँ म जहिले तपाईँहरूले जहिले देखिरहेको हुन्छ, स्कुटीमा मात्रै हिँडिरहेको अनि भ्लग गरिरहेको देखिरहेको हुन्छ तपाईँहरूले। तर म चाहिँ भ्लग बनाउनु भनेर चाहिँ कहिल्यै हिँडेको हुँदैन कि, म चाहिँ काममा हिँडिरहेको हुन्छु, सामान डेलिभरीको लागि हिँडिरहेको हुन्छु। अनि त्यही हो, राम्रो राम्रो ठाउँमा पुग्ने बेला जहिले भ्लग गरिरहेको हुन्छु, त्यही नै हो। अरू भ्लग बनाउनु नै जान्छु भनेर जानु चाहिँ टाइमै छैन कि मेरो चाहिँ, त्यही भएर गाह्रो छ साथीहरू। बाइकमा त्यही भएर भ्लग आएन बाइकको। हिजो बेलुका थोरै टाइम मिलेको थियो, अनि त्यहाँ लभ डाँडामा गयो, त्यहाँ बाइकको एउटा सामान चेन्ज गर्नुपर्ने थियो, त्यहाँ लभ डाँडामा गयो अनि हल्का बाइक देखायो मात्रै, मोटो भ्लग चाहिँ गरेन। मोटो भ्लग गर्नु मन थियो तर त्यति बेला मैले हेलमेटै लिएको थिइनँ, हेलमेट हाफ हेलमेट थियो, त्यही भएर मोटो भ्लग गर्नु पाएन साथीहरू। अब बिस्तारै बिस्तारै टाइमहरू मिलाएर मोटो भ्लग पनि गर्नुपर्ने हुन्छ हामीले। तपाईँहरूले सपोर्ट मात्रै गर्नु न, साथ सपोर्ट दिनु तपाईँहरूले, मोटो भ्लग त बिस्तारै बिस्तारै आइहाल्छ नि हाम्रो होइन, टेन्सन नलिनु न। मैले त्यही मोटो भ्लगकै लागि त बाइक किनिरहेको छु त, तपाईँहरूलाई दामी दामी भ्लगहरू देखाउनुकै लागि, मोटो भ्लग गर्नुको लागि बाइक किनिरहेको छौँ। तपाईँहरूले साथ सपोर्ट पनि दिनुपर्ने हुन्छ है। सो त्यही हो, अरू के भन्नु र। यो भ्यू हेर्दै बस्नुको आनन्द फेरि छुट्टै छ, बवाल मजा आइरहेको छ है। अहिले चाहिँ यहाँ बसेर भ्लग बनाउनु चाहिँ मलाई चाहिँ एकदम शीतल पनि छ है। अनि यो भ्यूहरू हेर्दै बस्नु पनि मजा, क्या मजा आइरहेको छ। अनि मेरो अनुहार चाहिँ सब बिग्रिसक्यो साथीहरू, के गर्ने होला यार। यतातिर हेर्नु त सब पिम्पल्स पिम्पल्स पिम्पल्स, नाकमा त यो दाग त कहिल्यै नहराउने भयो यार। पहिला एकचोटि ठुलो पिम्पल्स आएको थियो, त्यो फुटाइदिएको, अनि यहाँको दाग कहिल्यै नहराउने भयो। अनि अरू यता निधारतिर छ टन्नै, यतातिर छ सब पिम्पल्स नै पिम्पल्स मात्रै भइरहेछ। अनुहार पनि गाह्रो छ यार साथीहरू, के गर्नु, कसरी हराउँछ अब यसो आइडिया दिनु साथीहरू तपाईँहरूले। उफ, बोल्दा पनि थाक्ने के हो। अनि हरियाली चाहिँ बवाल छ है, यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
मलाई हतार पनि छ यार, अब त म जान्छु होला साथीहरू, किनभने धेरै लामो भिडियो बनाएर नि कामै छैन। त्यही माथि अब मलाई हतार हतार नै छ, मैले अघि नै भनिहालेँ तपाईँहरूलाई। खासमा भन्नुपर्दा मेरो भ्लग बनाउने टाइम चाहिँ छैन, म काममा हिँडिरहेको हुन्छु, कामकै सिलसिलामा बाहिर निस्किँदा चाहिँ भ्लग बनाइरहेको हुन्छु मैले। त्यही भएर पनि अलि हतार हतार नै हुन्छ हाम्रो भ्लगहरू। पछाडि पछाडि अलि पछि चाहिँ टाइम निकालेर म बनाउने छौँ है, तपाईँहरूले साथ सपोर्ट गर्दै गर्नुहोला।
ल एकदमै चिसो हावा आइरहेछ, रमाइलो भइरहेछ। सो अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने thank you so much. Video अन्तिमसम्म हेर्नुहोला है, अनि साथ सपोर्ट गर्नुहोला। Enjoy the video.
ल साथीहरू, अब चाहिँ म जानु पनि पर्ने हुन्छ है, किनभने अब जानुपर्छ, त्यही हो। गर्मी छ, यस्तो गर्मी छ कि अझ भोलि मामपुली होइन, हावा पनि तातो नै आउँछ। अब यस्तो जङ्गलमा हरियाली ठाउँमा आयो भने त ठिकै हो, यतिकै बसिराख्दा चिल हुन्छ, मजा छ होइन। तर बाहिर बाटो हिँड्ने बेला यस्तो गर्मी हुन्छ कि यस्तो गर्मी हुन्छ, कुरा नगरौँ साथीहरू। निन्द्रा लागेर फेरि त्यत्रो बेलुका 8 बजी सुतेर बिहान 6 बजी मात्रै उठिरहेको छौँ, तर दिउँसो यस्तो निन्द्रा लागिरहेको छ, कुरा नगरौँ साथीहरू है। चाहिँ निन्द्रा लागिरहेको छ राति चाहिँ, रातिले फेरि दिउँसो लास्टै निन्द्रा लागिरहेको छ। अनि यस्तो निन्द्रा लागिरहेको छ, तपाईँहरूले कसरी भन्नु म साथीहरू भन्न सक्दिनँ। यस्तो बाटो हिँड्ने बेला नि झुमुक झुमुक जाने कि बाटोमै मामफुली होइन, यस्तो निन्द्रा लाग्छ कि अझ भोलि तातोले गर्दा पनि होला कि। खासमा भन्नुपर्दा यो हावा पनि एकदमै तातो आइरहेको छ नि त आज भोलि, त्यही भएर लास्टै हावा आइरहेको छ साथीहरू है, तातो हावा आइरहेको छ, हावा आइरहेको छ भन्दा पनि तातो हावा आइरहेको छ, लास्टै निन्द्रा लागिरहेको छ आज भोलि। बाटो हिँड्ने एकदम गाह्रो छ कि, एकदम रिस्क छ भनौँ न। बाटो हिँड्दा हिँड्दै निदाउनु खोज्छ यार, के गर्नु अनि के भन्नु। त्यही हो साथीहरू, धेरै बोल्यो जस्तो लाग्यो, भिडियो पनि अलि धेरै लामो त भएन होला, त्यही 8-10 मिनटको भिडियो भयो होला। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने thank you so much भन्न चाहन्छु है। सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। त्यही हो, अब नेक्स्ट भ्लगतिर चाहिँ हामी सायद बाइकमा मोटो भ्लग गर्छु होला म, टाइम मिल्यो भने हेरौँ होइन के हुन्छ कसो हुन्छ। आजको लागि ल त्यही हो, अब नेक्स्ट भ्लगमा भेट्छौँ हामी। अहिलेको लागि बाई बाई।